दिदी बित्नुभयो, ठुली दिदी।
अँ
ठुली दिदी बित्दाखेरि अब हुन्छ नि, अब ठुली दिदी बित्दाखेरि अब सालीलाई नै लिनुपर्छ भन्ने एउटा पहिलाको प्रथा नि।
अँ
अब बहिनीको दिदीको ठाउँमा बहिनी हुनुपर्छ भनेर एउटा मलाई माइतीले एउटा जबरजस्ती मलाई केही नथाहा पाएर जबरजस्ती रातको बिचमा लिसल पिसल पारेर लतारेर भन्ने हुन्छ नि त्यति बेला, रातको बिचमा लतारेर मलाई अब उहाँ त्यही घरमा पठाउनु भयो जबरजस्ती रुँदै रुँदै रुँदै।
अँ अँ हो, उहाँभन्दा पहिला।
उहाँभन्दा पहिले म त्यो ठाउँमा गएँ।
अँ अँ त्यो गाउँगाउँमा त्यो प्रथा छ।
त्यसपछि अब मेरो सङ्गीत यात्रा त्यहीँ नै टुङ्ग्यो भनौँ। अब मेरो सोचेका सपनाहरू अधुरा भए।
तपाईँ जस्तो अहिले शिक्षित मान्छेले पनि त्यो घटना भोगेर आउनु भएको छ भनेपछि त अहिले पनि त कति होलान् नि त त्यस्तो होइन, त्यस्तो उहरू।
त्यस्तो छ, त्यस्तो अब कतै कतै गुरुङ जिल्लामा त्यस्ता छन्। अब यता कुराहरू त्यस्तो कुरा भइरहेको छ नि, यो छिटफुट हुन्छ नि, अहिले पहिला जस्तो छैन त्यस्तो।
बरु म विवाहै नगरेर नै बस्न चाहन्छु भनेर मैले विवाह नगरेर नै बस्न चाहन्छु। म भिनाजु जेठो भिना बाबु सरी हुन्छन्, म भिनाका बस्न चाहन्न भनेर मैले इन्कार गरेँ। अनि त्यो इन्कार गरिसकेपछि म त्यस ठाउँबाट मुक्त भएँ। मुक्त भइसकेपछि पनि मेरो विवाह गर्ने कुनै पनि सोच थिएन। भाग्यवश अब एउटा कुरा उहाँ भेटिनु भयो। उहाँ भेटिसकेपछि एउटा मन मिल्यो। उहाँ पनि एउटा इमान्दार लाग्यो मलाई, एउटा व्यवहारिक लाग्यो। एउटा जे जस्तो भए पनि अब इमान्दार लागिसकेपछि ठिकै छ त, जिन्दगी काट्नु जिउनु छ। एक ठाउँ कलङ्की लागिसकेपछि छोरीले जहाँ भए पनि जानै पर्छ भन्ने एउटा सोच थियो। त्यही भएर मैले उहाँसँग विवाह गरेँ। पछि दोस्रो यही शिक्षक आन्दोलन सँगसँगै मैले एउटा गीत तयारी गरेको छु। त्यो गीतलाई सम्पूर्णले मन पराइदिनु होला। त्यो गीतको थेको छ वैशाखपछि जेठ। मेरो गीतको नाम नै वैशाखपछि जेठ भन्ने एउटा गीतको नाम छ। त्यो गीतलाई सम्पूर्णले माया गरिदिनु होला।
दोहोरी हो
दोहोरी नै हो, दोहोरी नै हो। त्यसलाई माया गरिदिनु होला सम्पूर्णले भन्न चाहन्छु। कति शिक्षक आयौँ हामी रोडमै बासी बासी, शिक्षा ऐन ल्याउनै भनी ज्ञानकै लागि पनि सोचिराख बुझिराख हे सरकार तिमी किन गर्छौ ऐन लेख्नलाई ल्याउनु पर्छ झिकी। हे सरकार शिक्षा ऐन लेख्छौ र हामीले बोले सुन्छौ र। हे सरकार शिक्षा ऐन लेख्छौ र हामीले बोले सुन्छ र। सरकार हामीले बोले सुन्छ र।
यो चाहिँ तपाईँले नै लेख्नुभएको हो? रचना तपाईँकै हो?
रचना गरेको थियो। विवाह गरिहाल भनिसकेपछि एउटा ठिकै ठिकै छ त भनेर एउटा मन मिलेरै विवाह भयो।
इमान्दार हुनुहुन्छ उहाँ। नढान्नु नि त्यहाँ छेउमै भएर हान्नु होला त।
दायाँ बायाँ यताउता त्यो छट्टै फट्टै गर्नुहुन्न।
सोझो हुनुहुन्छ।
त्यसमा त सोझो हुनुहुन्छ, दायाँ बायाँ गर्नुहुन्न।
तर अरू कुरामा भने अरू केही हुनुहुन्छ होला सायद, नत्र त्यो कुरामा हुनुहुन्न।
के छ उहाँ चाहिँ कतिको सोझो हुनुहुन्छ, कतिको माया गर्नुहुन्छ तपाईँले?
सोझै अब अहिलेसम्म त अब सोझै भनौँ, अब यस्तै हो। अब के गर्ने, अलि जिद्दी गर्ने बानी छ, अलि जिद्दी गर्ने बानी छ। अब के गर्ने, आफ्नो त्यो आफूले गर्ने कामलाई अब गरेरै छोड्नु पऱ्यो कि।
के चाहिँ कुरोमा जिद्दी गर्नुहुन्छ उहाँले? उहाँलाई तपाईँले पढाउनु भयो?
मैले 9मा विवाह गरेँ हो, 9मा पढ्दाखेरि
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
9मा पढ्दाखेरि 17 वर्षको थिएँ।
18 वर्ष, फेरि 17-18 वर्ष
17 वर्ष।
हजुर,
अहिलेको अवस्थामा भयो बालविवाहमा लाग्नु रहेछ तपाईँ।
लाग्थ्यो होला सायद, त्यति बेला त्यस्तो थिएन।
त्यति बेला परिस्थिति नै त्यस्तै थियो।
ल परेर बिहे गर्नुभयो?
लभ नै भनौँ, लभ परेरै विवाह गरेँ। अब एजुकेटेड म प्रस्ताव अब यसै भेटघाट भयो।
प्रपोज चाहिँ कसले गर्नुभयो पहिला चाहिँ?
अब उता पनि अब के थियो भने अब पहिला बुझेन, म प्रस्ताव अब मैले नै पेस गरेँ पहिला।
तपाईँले गर्नुभयो। एउटै गाउँ हो?
एउटा वारिपारी हो,
वारिपारी।
छिमेकी गाउँ प्रस्ताव उठ्दा अब राम्रोसँग उहाँले पनि एउटा राम्रो स्कुल गर्नुभयो, त्यही भएर अलिकति मलाई पनि मन परेको हो।
छिमेकी गाउँ हो।
र यतिखेर मसँग दुईजना शिक्षक हुनुहुन्छ जो उहाँहरू चाहिँ विकट ठाउँ अथवा काठमाडौँबाट धेरै टाढाबाट काठमाडौँमा आउनुभएको छ शिक्षक आन्दोलनको सिलसिलामा। आफ्नो हक र अधिकारका लागि काठमाडौँमा लड्दै गर्दाखेरि उहाँभित्र रहेका केही प्रतिभाहरू पनि प्रस्फुटन गर्ने यो एउटा अवसर पनि मिलेको छ। अरू थप कुराहरू म उहाँहरूबाटै तपाईँहरूमाझ साझा गर्ने कोसिस गर्नेछु। म उहाँलाई स्वागत गर्छु। तपाईँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार,
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
हजुर ठिक छ, एकदम राम्रो।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो देवराम बुढा मगर, अनि मेरो घर जाजरकोट भेरी नगरपालिका वडा नम्बर 2।
हजुर टिचर हो नि होइन त?
म पेसाले स्थायी प्राइभेट टिचर हो। म अहिले आफ्नै गाउँ नजिकैको स्कुलमा विद्यालयमा पढाउँछु।
पढाउनु।
म यहाँ यसो म थोरै दिन भयो म आएको, मेरोमै पहिले पठाएको थिएँ।
ए ल, हाम्रो म्यामको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम माया मगर, जाजरकोट भेरी नगरपालिका 2 पोखरा। मेरो पढाउने विद्यालय श्री जनता प्राथमिक विद्यालय, म त्यहाँको इसिटी शिक्षक।
ए तपाईँ अघि नै तपाईँहरू श्रीमान श्रीमती हो है होइन?
हजुर हजुर हजुर।
अघि नै उहाँले भन्नुभयो श्रीमतीलाई अगाडि नै पठाएको थिएँ, म पनि अहिले आएँ भन्नुभयो। तपाईँबाटै सुरु गरौँ। तपाईँ चाहिँ श्रीमतीलाई पठाइरहँदाखेरि उहाँ त यहाँ आन्दोलनमा आइसक्नु भएको थियो, तपाईँलाई चाहिँ फेरि किन आउनु पर्यो? घर पनि होला, उहाँ घरमा नि हेर्नुपर्ने होला, बालबच्चा होला, के किन आउनुभयो त?
यो आन्दोलन चाहिँ अब शिक्षा ऐन, हाम्रो शिक्षकहरूको नयाँ ऐन जारीको लागि शिक्षकहरू अब दिन प्रतिदिन अब त्यो मिडिया मार्फत अब त्यो समाचारहरू हेरियो, अब धेरै लामो हुने जस्तो देखियो। एकपटक त्यहीँ गएर यथास्थानमै गएर बुझौँ त के छ हाम्रो सरकारले के गरिरहेको छ, हाम्रो मागहरू सम्बन्धी कतिको ध्यान केन्द्रित छ। त्यसो हामी पनि साथीहरूलाई, शिक्षक साथीहरूलाई सहयोग केही दिन सहयोग गरौँ भनेर अनि म पनि केही दिन, आज 3 दिन हो आएको, 3 दिन
सहयोग गरौँ यहाँ। अनि उहाँ स्कुल त अहिले बन्दै छैन होइन?
अहिले बन्द नै छ। अब स्कुल अब हामीले परीक्षा गराएर प्राविको लगभग लगभग रिजल्ट सिट तयार गरिसकेका छौँ। अब हामी अब यही अब यो हाम्रो मागहरू कार्यान्वयन भयो भने छिट्टै गएर हामी विद्यालय खोलेर पुस्तक वितरण गरेर हामी पढाइ सुरु गरेका छौँ।
यहाँ चाहिँ अब श्रीमान श्रीमती नै हुनुहुन्छ। यहाँ चाहिँ कहाँ बस्नु भएको छ नि?
हामी यता आफन्त कहाँ बसेका छौँ अहिले। पहिला अब म त एक दिन आएर होटलमै बसेँ, अनि उता के भन्छ रातो पुल, लोलाङ रातो पुल भन्ने बस पार्क उता माछा पोखरीदेखि उता
जस्तै शिक्षक आन्दोलन यसो सरकारको जुन अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ अलि लामै जाला जस्तो देखिन्छ होइन?
लामै जाला
उहाँहरूले सुनिरहेको छैन तपाईँहरूको कुरा।
सुन्नु पर्छ।
यसो गरिरहँदाखेरि अब कहिलेसम्म बस्ने त भन्ने प्रश्न पनि उठ्ला, के छ विचार त?
त्यो उठ्छ सर। अब शिक्षकहरूमा एउटा कुरा यो सरकारले नैराश्यता पनि जाग्ने त सिधै भइहाल्यो होइन। अब जो कि देश विकासको खम्बा निर्माण गर्ने कालीगढ नै शिक्षकहरू हुन्। शिक्षकहरूलाई नै त्यस्तो दृष्टिकोणले हेर्ने हो भने भोलिका दिनमा पक्कै पनि देश विकासको अग्रपन्थीमा जानलाई अलि कठिन हुन्छ। अब एउटा राजनीतिक दललाई मात्र नभनेर अब यो शिक्षा ऐन जारी गर्ने भनेको त अलि अगाडि पनि हो। अब अगाडिका अहिले अब सरकारमा छैनौँ भनेर अरू दलहरूले पनि हामीलाई एकबद्धता देखायो भने, अब हाम्रो आन्दोलनलाई एकबद्धता देखायो भने वास्तवमा सरकारले मात्रै नभएर यिनी सम्पूर्ण दलहरूले हाम्रो यो शिक्षा ऐनको बारेमा, यो हाम्रो होइन खासै शिक्षकको होइन शिक्षा ऐन, खासै शिक्षा ऐन भनेको समग्र नेपालीको हो। यो समग्रमा यो देश विकासको
साझा।
साझा
निम्ति होइन साझा हो यो। यो शिक्षा ऐन राम्रो भयो भने मात्र देशमा राम्रो शिक्षा भयो भने मात्र शिक्षाले नै विकास गर्ने हो। अब मेन पूर्वाधार भने शिक्षा, उसँग शिक्षा छैन भने उसले कसरी अब देश विकासका लागि उसले काम गर्ने हो त? सब अब शिक्षा त के भयो, खाडीमा जाने शिक्षा भयो यो शिक्षा, व्यावहारिक शिक्षा हुनु पर्यो।
अब चाहिँ अब म्याम अलि अगाडि नै आउनु भएको रहेछ होइन, आज लगभग 22-23 दिन भइसक्यो। के छ अब म्यामले नै अब आउनुहोस् तपाईँ पनि भन्नुभएको हो उहाँलाई?
आउनुहोस् त, अब आउनुहुन्छ भने अब जस्तै अब यहाँ पनि आन्दोलनमा जति हामी यहाँ आन्दोलनमा होमिएका छौँ शिक्षक साथीहरू, तपाईँहरूले नै भनिदिनुहोस् कि ताकि तपाईँहरूको को हुनुहुन्छ आफ्नो आफ्नो नजिकै विद्यालयको कोही हुनुहुन्छ भने अथवा कोही यता जिल्लामा हुनुहुन्छ भने जसरी हुन्छ त्यसरी भए पनि हाम्रो आन्दोलनलाई सफल पार्नलाई थप ऊर्जा दिनको लागि अझै पनि शिक्षकहरूलाई बोलाइदिनु विनम्र अनुरोध गर्दछु भनेर एउटा महासङ्घले नै एउटा भाषण गर्नुहुन्थ्यो। त्यो अनुसार अब मैले पनि मेरो बुढालाई आउनु त एउटा एकबद्धता जनाउनलाई एउटा आए शिक्षक आउनुभयो भनेर एउटा नाम पनि रहला, आउनुहोस् अनि सहमति जनाउनुहोस् भनेर मैले भनेको थिएँ। अनि
बुढाको याद पनि आइरहेको थियो होला तपाईँलाई।
हजुर हजुर,
के छ बालबच्चाहरू चाहिँ
बालबच्चाहरू त दुई छोरा दुई छोरी छ।
उहाँहरू चाहिँ गाउँमै हुनुहुन्छ?
हजुर, गाउँमै छन् बच्चाहरू त। अहिले पहिला एउटा छोरो टिकापुर सरकारी स्कुलमै पढ्छ, अनि अरू छोराछोरी उतैतिर गाउँतिरका सामुदायिक विद्यालयमै पढ्छन्।
जस्तै तपाईँहरू अब यो आन्दोलनमा आउनु भएको छ होइन, एउटा आफ्नो जुन अधिकारको लागि ऐन, शिक्षा ऐनको लागि त्यसो आउँदै गर्दाखेरि यहाँ आइपुगिसकेपछि हामीले बुझेअनुसार तपाईँहरू एउटा कलाकार पनि हुनुहुन्छ, तपाईँहरूसँग प्रतिभा छ, आफ्नो त्यो अलग्गै त्यो पेसाभन्दा अलग्गै प्रतिभा पनि हो। यहाँ पहिलो उहाँ पनि गायक भन्नुभयो, अब तपाईँ पनि गायिका भन्नुभयो होइन। यो पेसा अपनाइरहँदा चाहिँ कसरी अब यो आफ्नो यो पेसामै आबद्ध भएर त्यो प्रतिभालाई चाहिँ के गुम्साएर राख्नुभयो कि तपाईँ मात्रै?
यो अब खासै प्रतिभा गायन क्षेत्रतिर म सानै अब अलिक गुनगुनाउने, अब सानैदेखि अब यो मेलापात विवाह व्रतबन्धमा यसो पहिला चलन थियो क्या, दोहोरी गाउने गीत गाउने होइन, त्यो छ। त्यही अनुसारले अलिअलि गाउँतिर गुनगुनाइन्थ्यो। अब 62-63 सालतिर अब साथीहरूसँग यसो गरेर गाउँ त जाउँ त यसो चक्का निकालेर गरौँ, बाहिर निकालौँ, अब यसो चर्चित हौँ भन्ने खालको त्यस्तो गऱ्यौँ साथीहरूले।
जिल्लामा
दुई तिनजना साथीहरू थियौँ हामी। त्यति बेला एउटा मात्रै निकाल्यौँ हामीले, त्यति अब सक्सेस भएनौँ हामी। पछि साथीले त डिजी बैरागी भन्ने मेरो साथीले त अर्को निकाल्नुभयो। अब नखोलेको डाली नुक्सर भन्ने एउटा अर्को गीत पनि निकाल्नुभयो उहाँले। अब म अलि झ्यामा विवाह गरिसकेपछि त्यो पेसातिर अलि म गाह्रो भयो।
कलाकारी त छोड्दै जानु।
के भयो भने मलाई अलिक झन्झट भयो बढी। अब सानैमा विवाह गर्थ्यो, अब त श्रीमतीलाई पढाउनु पर्ने पनि देखियो। बच्चाहरू जन्मिसकेपछि बच्चा मैले पढाउनु नौमा विवाह गरेँ हो, नौमा पढ्दाखेरि
चाहिँ उहाँलाई तपाईँले पढाउनु भयो? कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
9मा पढ्दाखेरि 17 वर्षको थिएँ।
18 वर्ष, फेरि 17-18 वर्ष।
17 वर्ष।
हजुर,
अहिलेको अवस्थामा भयो बालविवाहमा लाग्नु रहेछ तपाईँ।
लाग्थ्यो होला सायद, त्यति बेला त्यस्तो थिएन वस्तुस्थिति।
त्यति बेला परिस्थिति नै त्यस्तै थियो।
अहिले पनि गाउँ गाउँमा हुन्छ, त्यो एउटा नौलो कुरा होइन होइन, हाम्रो गाउँतिर पनि हुन्छ त्यो कुराहरू होइन। के अनि ल परेर बिहे गर्नुभयो?
लभ नै भनौँ, लभ परेरै विवाह गरेँ। अब यतिकै म प्रस्ताव अब यसै भेटघाट भयो।
प्रपोज चाहिँ कसले गर्नुभयो पहिला चाहिँ?
अब उता पनि अब के थियो भने अब पहिला बुझेन। म प्रस्ताव अब मैले नै पेस गरेँ पहिला।
तपाईँले गर्नुभयो। एउटै गाउँ हो?
एउटा वारिपारी हो,
पारिपारि
छिमेकी गाउँ
छिमेकी गाउँ हो,
छिमेकी गाउँ।
ए 2 नम्बर पर्छ पर्नु त, वडा एउटै हो, गाउँ फरक छ अलिकति।
भनेपछि त्यतिखेर त अलि यो अहिले जस्तो सामाजिक सञ्जालहरू पनि थिएन होला,
थिएन
चिठी
भेटघाट कसरी गर्नु?
त्यति बेला ऊ बस्ने हुन्छ, केटी बस्ने भन्ने हुन्छ नि एउटा।
मेलापात हुन्थ्यो।
अब मेलापात जाँदाखेरि भेटघाट चिनजान, एउटा उहाँकै गाउँबाट एउटा दिदी आउनुभएको थियो, उहाँ दिदीले मलाई भेट गराउनु भयो उहाँसँग। अनि त्यसो भने उहाँ मेरो माइती घरमा आउनुभयो। माइती घरमा आइसकेपछि यसो बस्दा बस्दा उठ्दा अब राम्रोसँग उहाँले पनि एउटा राम्रो रेस्पेक्ट गर्नुभयो, त्यही भएर अलिकति मलाई पनि मन परेको हो।
त्यही भएर अब जस्तै अहिले त च्याट गर्ने फोन गर्ने दुनियाँ हुन्छ, त्यतिखेर त अब एक ठाउँ भेट्यो अर्को, अब जात्रा अथवा मेला अघि तपाईँले भने जस्तै आफ्नो गाउँको त्यो कुनै त्यो हुने बेलामा हुने हो, तपाईँले कसरी भेट्नुहुन्थ्यो त?
नै त्यस्तो थिएन नि।
नै महिनामा भन्दा पनि अब उहाँ पनि पढ्ने, म पनि अब पढाइको सिलसिलामा होइन, एउटा कुरा कहिले काहीँ कहिले कसो
कति महिनामा भेटघाट हुन्थ्यो तपाईँ? ए,
कहिले कसो हुन्छ त्यति बेला
महिनामा आउने अनि भेटघाट गर्ने।
स्कुल एउटै हो कि अलग अलग?
अलग
अलग अलग,
अलग अलग भन्दा पनि उहाँको ब्याजी नै क्याम्पस हो, म त तलतिर अलि तलतिरको पढेँ,
म क्याम्पस पढ्थेँ,
धेरै फरक रहेछ होइन?
धेरै फरक। म त त्यतिखेर 8 पास गरेर 9मा पढ्दाखेरि विवाह भएको हाम्रो, त्यही भएर उहाँको ब्याजी नै अलग हो, मेरो ब्याजी नै अलग हो।
5 वर्षले फरक हो।
तर पनि एउटा दिदीले गर्दा भन्दा हामीलाई संजोग, अब उहाँ पनि राम्रै हुनुहुन्छ, नानी पनि राम्रै ठिकै छ त, अब दुवैजनाको एकै नासेको भेट गराइदिउँ भनेर एउटा समजुक्ति गरेर त्यहीँबाटै विवाह भएको भन्न चाहन्छु।
तपाईँले चाहिँ जस्तै उहाँले अब भनौँ न प्रस्ताव राख्नुभयो, पहिलोचोटिमै स्वीकार्नुभयो कि तपाईँले?
पहिलोचोटि नै कहाँ स्वीकार्नु, म त त्यति बेला विवाह नगर्ने सोचमा थिएँ, म विवाह गर्दिनँ अलि पछि गरौँला भन्ने सोच थियो।
8मा पढ्दै हुनुहुन्थ्यो भन्दा होइन?
त्यस्तै त्यस्तै कता कता संयुक्तले ठिकै छ त, अब जतिखेर भए पनि महिला मान्छे छोरी मान्छे विवाह गर्नुपर्छ, एउटा केटो राम्रो इमान्दार केटो लागिसकेपछि पछि पछुताउनुभन्दा पछि केही अब भविष्यमा कहिले जानेको हुन्छ र, तैपनि विवाह गरिहाल भनिसकेपछि एउटा ठिकै ठिकै छ त भनेर एउटा मन मिलेरै विवाह भयो।
इमान्दार हुनुहुन्छ उहाँ। नढान्नु नि त्यहाँ छेउमै भएर ढान्नु होला त।
दायाँ बायाँ यताउता त्यो छट्टै फट्टै गर्नुहुन्न,
सोझो हुनुहुन्छ।
त्यसमा त सोझो हुनुहुन्छ, दायाँ बायाँ गर्नुहुन्न, तर अरू कुरामा भने अरू के हुनुहुन्छ होला सायद, नत्र त्यो कुरामा हुनुहुन्न।
के छ उहाँ चाहिँ कतिको सोझो हुनुहुन्छ, कतिको माया गर्नुहुन्छ तपाईँले?
सोझै अब अहिलेसम्म त अब सोझै भनौँ, अब यस्तै हो। अब के गर्ने, अलि जिद्दी गर्ने बानी छ, जिद्दी गर्ने बानी छ। अब के गर्ने, आफ्नो त्यो आफूले गर्ने कामलाई अब गरेरै छोड्नु पऱ्यो कि त्यो राम्रो भयो भने नराम्रो भयो भने त्यो डिसिजन दिन सक्ने शक्ति अलि त अलि छैन।
के चाहिँ कुरोमा जिद्दी गर्नुहुन्छ उहाँले? गर्नै पर्यो।
यसलाई राम्रो कामलाई अलि जोड दिनुपर्छ, नराम्रो कामलाई अलि यसलाई अलि गर्नुहुन्न है भन्ने खालको त्यो म सिकाउँछु, अलि नमान्ने कि जिद्दी गर्ने।
जस्तै पहिला त अब उहाँ सानी हुनुहुन्थ्यो होइन, र तपाईँ अलिकति कलेज लेभलको, अनि अहिले त उहाँ पनि शिक्षिका बनिसक्नु भएको छ कि अहिले पनि त्यस्तै बानी छ?
पहिल्यैदेखि हो त्यो बानी, पहिल्यैदेखि त्यसो छुटेको छैन त्यही बानी हो क्या। अलि अरू बानी सबै ठिकै छ, जिद्दी गर्ने बानी अब ट्याक्कै आफ्नो कारणले अर्कालाई असर पर्छ कि भन्ने कुरा त्यति ख्याल गर्दैन कि। अरू
के छ हो म्याम?
नै यस्तो हुन्छ नि, जो कोहीका पनि आफ्ना इच्छा आकाङ्क्षा हुन्छन् नि। आफ्नो मेरो सानैदेखि मलाई पनि एउटा कला सङ्गीत भने गीत सङ्गीत भनेपछि हुरुक्क हुने मान्छे, अलिकति म अब गाउने गायन क्षेत्रमा अलिक बढी विशेष गरी त्यसमा ध्यान दिन्छु, त्यसमा फोकस गर्ने गाउने गर्छु।
फोकस गर्ने होइन?
तर पनि अब सरले भन्नुहुन्छ कि अब के गाउनै छ भनेदेखि कति गाएर नि गाउनुहुन्न धेरै अनि भन्नुहुन्छ क्या, धेरै गाउनु त गाउनुपर्छ, अब कुन समयमा गाउने भन्नुहुन्छ। म अब अलि मनोरञ्जनतिर बढी लिने कारणले अब जति बेला पनि गुनगुनाउने गर्छु, घरतिर भए पनि अनि गुनगुनाउने काम गर्छु।
एउटा गुनगुनाउन मिल्छ अहिले हाम्रो सरलाई नै डेडिकेट गरेर?
के गीत गाइदियो त सरको?
अब हामी आज विशेष गरेर अब शिक्षा ऐनको बारेमा आएको छौँ। अनि अब त्यो बाहिर आएको अलि हेर्ने दृष्टिकोण पनि फरक होला होइन, अब त्यो हेर्ने दृष्टिकोण पनि फरक हुन्छ।
उहाँलाई गाउन लगाउनु पर्यो।
अब
ल ल उताबाट भनिसक्यो हेर्नु त, उहाँले अघि नै भन्नुभयो तपाईँ उहाँको जिद्दी बानी छ भन्नु, उहाँले गाउनु भन्छ नि।
माया म्याडमले अब उहाँले अब शिक्षा ऐनको बारेमा उता म्याडमले गाउनुहुन्छ, अलि अघिदेखि आयो हुनाले म पछि अरू गुनगुनाउने काम नगर्नु अब।
ल के भन्नुहुन्छ त? अब जिद्दी हुनुहुन्छ भन्नुभएको छ, फेरि उहाँ मानेन भने फेरि अर्को जिद निकाल्ने होला। ल तपाईँले गाइदिनु न त,
त्यो शिक्षा ऐनकै बारेमा गाउने
तपाईँलाई जुन आउँछ त्यो गाइदिनु न। अलि यता फर्केर आउँछ,
एकछिन एकछिन रोक्नु न अलिकति हो।
ठिक छ, आरामले उ गर न।
कुन भाका गाइदिउँ त म?
जो जो आउँछ त्यही गाउनु, ढिलो गर्नुहुन्न। स्वर अलि लोबाट गाउन हाई गाउनु।
कति शिक्षक आयौँ हामी रोडमै बासी बासी, शिक्षा ऐन ल्याउनै भनी ज्ञानकै लागि लेख्छौ र हामीले बोले सुन्छ र। हे सरकार शिक्षा लेख्छौ र हामीले बोले सुन्छ र सरकार हामीले बोले सुन्छ र।
यो चाहिँ तपाईँले नै लेख्नुभएको हो? रचना तपाईँकै हो?
रचना गरेको थिएँ आफै अहिले।
आफै
अन्त उहाँले त अब मिठो गाउनु हुँदैछ होइन, अब तपाईँले सुर ताल बिट सबै थाहा रहेछ, हाईमा गाउनुहोस् लोमा गाउनुहोस् पनि भन्छ, अनि यति भइ भइ फेरि उहाँलाई गीत नगाउनुहोस् भन्नुहुन्छ तपाईँ, किन हो?
मैले सिकाएको, मैले नै सिकाएको पहिला होइन, गाउन मैले सिकाएको नै हो। अब यस्तो हो क्या, यो प्रयोग यो कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने कुरा पनि जान्नुपर्छ सर।
गाउन तपाईँले नै सिकाउनु भएछ, अहिले आएर चाहिँ नगाउनु।
त्यही भएर मैले भने एउटा आफ्नो उसको पनि त हुन्छ त। अब के कति धेरै धेरै ठाउँ जहाँ दिए पाए त्यहीँनिर होइन, जहिले जे पनि त्यो गऱ्यो भने त आफ्नो उसको पनि त हुन्छ नि त।
हो,
कहाँनिर कला देखाउनलाई पनि आफूले आफ्नो तरिका हुनुपर्छ क्या, सेपरेट हुनु पऱ्यो, ठाउँ हुनु पऱ्यो होइन।
ठाउँ हुनु पऱ्यो होइन,
अब कला सम्मानै नहुने ठाउँमा त्यो गरियो भने त आफूलाई त काम छैन नि त, गाह्रो छ।
गाएर त काम छैन।
त्यो भएर अब म पनि अब अलिअलि गुनगुनाउने भएको कारणले पहिला अब अलि चक्कर सङ्गीत त सिकेन सर, म त्यो प्र्याक्टिस चाहिँ त्यस्तै साथीहरू प्र्याक्टिस छैन,
सिक्नु भएको छ सङ्गीत? हजुर म्यामले चाहिँ?
हजुर, मैले पनि म्युजिक त सिकेको छैन।
त्यही प्र्याक्टिस त्यही हो।
2060 सालतिर त्यति बेला हाम्रो विवाह भएको थिएन। त्यति बेला हाम्रै गाउँका साथीहरू हुनुहुन्थ्यो। 2060 सालमा ल त अब हामी जानुपर्छ, एउटा काठमाडौँ जानुपर्छ। त्यति बेला विमल कुमार दुरा, लक्ष्मी नेउपाने, शर्मिला गुरुङ दिदीहरू भर्खर हाइलाइटमा आउनुभएको थियो। त्यति बेला जानुपर्छ, हामी पनि गएर गीत सङ्गीत सिक्ने, त्यही बाटोमा गएर एउटा गीत सङ्गीतमै अगाडि बढाउनुपर्छ भनेर एउटा तयारी गरेका थियौँ हामी साथीहरूले। त्यसमा मेरो भाग्यवश भनौँ कि या त अब मेरो कर्म नै त्यस्तै भनौँ कि मेरो यो श्रीमानभन्दा पहिलेको एउटा दिदी बित्नुभयो, ठुली दिदी। ठुली दिदी बित्दाखेरि अब हुन्छ नि, अब ठुली दिदी बित्दाखेरि अब सालीलाई नै लिनुपर्छ भन्ने एउटा पहिलाको प्रथा नि, अब बहिनीको दिदीको ठाउँमा बहिनी हुनुपर्छ भनेर एउटा मलाई माइतीले एउटा जबरजस्ती मलाई केही नथाहा पाएर जबरजस्ती रातको बिचमा लिचल पिचल पारेर लतारेर भन्ने हुन्छ नि, त्यति बेला रातको बिचमा लतारेर मलाई अब उहाँ त्यही घरमा पठाउनु भयो जबरजस्ती रुँदै रुँदै रुँदै।
हो, उहाँभन्दा पहिला
उहाँभन्दा पहिले म त्यो ठाउँमा गएँ।
त्यो गाउँमा त्यो प्रथा छ।
त्यसपछि अब मेरो सङ्गीत यात्रा त्यहीँ नै टुङ्ग्यो भनौँ। अब मेरो सोचेका सपनाहरू अधुरा भए। अनि त्यसपछि अब के गर्ने, अब त्यस ठाउँमा मेरो मन पनि थिएन, जसरी पनि त्यहाँबाट आउट हुने भन्ने मेरो धारणा थियो। त्यसमा अब मैले जसरी पनि कसरी हुन्छ, मेरो त त्यति बेला त म त त्यहाँ विवाह गर्दाखेरि त 14 वर्षको थिएँ नि, सानै उमेरमा थिएँ। अब के गर्ने, अब त्यति बेला त्यस्तो थियो परिस्थिति। त्यति बेला मैले नै भएको थिएन, त्यति बेला भएको थिएन।
उहाँसँग भेटघाट भइसकेको थियो?
त्यसपछि मैले ल जसरी पनि त्योबाट मुक्त हुनुपर्छ, म बरु म विवाहै नगरेर नै बस्न चाहन्छु भनेर मैले विवाह नगरेर नै बस्न चाहन्छु। म भिनाजु जेठो भिना बाबु सरी हुन्छन्, म भिनाका बस्न चाहन्न भनेर मैले इन्कार गरेँ। अनि त्यो इन्कार गरिसकेपछि म त्यस ठाउँबाट मुक्त भएँ। मुक्त भइसकेपछि पनि मेरो विवाह गर्ने कुनै पनि सोच थिएन। भाग्यवश अब एउटा कुरा उहाँ भेटिनु भयो। उहाँ भेटिसकेपछि एउटा मन मिल्यो। उहाँ पनि एउटा इमान्दार लाग्यो मलाई, एउटा व्यवहारिक लाग्यो, एउटा जे जस्तो भए पनि अब इमान्दार लागिसकेपछि ठिकै छ त, जिन्दगी काट्नु जिउनु छ। एक ठाउँ कलङ्की लागिसकेपछि छोरीले जहाँ भए पनि जानै पर्छ भन्ने एउटा सोच थियो।
त्यही भएर मैले उहाँसँग विवाह गरेँ, पछि दोस्रो विवाह गरेँ।
तपाईँले जस्तै उहाँसँग भेटघाट यी कुराहरू सबै उहाँलाई बताउनु भयो?
नै उहाँलाई थाहा थियो नजिक उहाँको नै आफन्त पर्नु हुने हो नि त, अनि दाइ पर्नु हुने हो, त्यही भएर अब उहाँलाई थाहा थियो।
नजिकै दाइ पर्नु
त्यसैले अब मेरो साङ्गीतिक यात्रा त्यहाँ नै टुङ्ग्यो।
त्यहाँ चाहिँ टुङ्गियो।
तर अहिले त्यो यात्राबाट अहिले जे होस् म यही शिक्षक आन्दोलनकै कारणले गर्दा भन्दा मैले गीतहरू आफ्ना भावनाहरू आन्दोलनमा पोख्न पाएँ। सबै दिदीबहिनी, आम दिदीबहिनी दाजुभाइहरूले एउटा त्यसमा रुचाइदिनु भयो अनि मलाई मेरो स्वरलाई, मेरो भावलाई, मेरो विचारलाई बुझिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै त्यो अहिले तपाईँले भन्दाखेरि त्यो जुन खालको घटना तपाईँप्रति घट्यो नि, त्यो त अहिले सम्झिँदा त होइन जस्तै के अरे ऊ हुन्छ होला, भावुक हुनुहुन्छ होला है, त्यो रुन मन लाग्छ।
मन नै रुन्छ क्या, त्यही भएर अर्कै मन हुन्छ त्यो सम्झिँदाखेरि। ठिकै छ, त्यसको यात्रा त तिनी कुरा नगरौँ, विगतका कुरा।
त्यो घटना आफूले बिर्सिन सक्दैन।
त्यो घटना अझै पनि मनमा आउँछ, किन भन्दा अब
किनभने अब हाम्रो देशको भनौँ न विभिन्न ठाउँमा तपाईँ जस्तो अहिले शिक्षित मान्छेले पनि त्यो घटना भोगेर आउनु भएको छ भनेपछि त अहिले पनि त कति होला नि त त्यस्तो होइन, त्यस्तो ऊहरू।
त्यस्तो छ। त्यस्तो अब कतै कतै बुटवल जिल्लामा त्यस्ता छन्। अब यता कुराहरू त्यस्ता कुरा भइरहेको छ नि, यो छिटफुट हुन्छ नि, अहिले पहिला जस्तो छैन त्यस्तो।
ओके, त्यसो अब नरुनु होला होइन, अब भावुक भइहाल्नुभयो। अब पछिल्लो समय तपाईँले चाहिँ केही एल्बम ल्याउनु भएको छ, ल्याउँदै हुनुहुन्छ भन्नुभएको छ होइन, के छ त्यो हाम्रो दर्शकहरूलाई?
मैले अब त्यसको लागि अब अहिले मेरो एउटा साङ्गीतिक यात्रा आफ्नो सोचहरू धेरै वर्ष पुरानो 60 सालदेखि मैले साङ्गीतिक यात्रा सुरु गर्न खोजेको हुँ। त्यो यात्रा अहिले म सफल भनौँ कि या त अब मेरो भाग्य यस्तै भनौँ कि अब अहिले शिक्षक आन्दोलनकै तर्फबाट लिएर मैले यो यात्रा सुरु गर्न खोजेको छु। यसलाई अन्यथा साथीहरूले, शिक्षक साथीहरूले पनि अन्यथा नसोचेर एउटा शिक्षक आन्दोलन गर्न गएको म्याडमले अर्को साङ्गीतिक यात्रा जोडी भनेर दुःख नहोला।
प्रतिभाहरू
एउटा मैले आफ्नो मनमा लागेको प्रतिभा खोल्न खोजेको। यही शिक्षक आन्दोलन सँगसँगै मैले एउटा गीत तयारी गरेको छु। त्यो गीतलाई सम्पूर्णले मन पराइदिनु होला। त्यो गीतको थेको छ वैशाखपछि जेठ। मेरो गीतको नाम नै वैशाखपछि जेठ भन्ने एउटा गीतको नाम छ। त्यो गीतलाई सम्पूर्णले माया गरिदिनु होला।
दोहोरी हो
दोहोरी नै हो, दोहोरी नै हो, त्यसलाई माया गरिदिनु होला सम्पूर्णले भन्न चाहन्छु।
तपाईँले, अनि तपाईँको उसमा चाहिँ मेलमा चाहिँ कसले गाउनु भएको थियो, स्वर कसले?
मेरो स्वरमा दुर्गा बिराईले गाउनुभएको छ।
उहाँले पनि गाउनु हुने रहेछ, उहाँलाई किन नराख्नु भएको?
नै अब यस्तो हुन्छ नि, पहिलो पटक अब अलिकति कलाकारलाई पनि समेटौँ भनेर, नत्र अब त्यो तयारी पछि समय यो गीतले धेरै साथीहरूले रुचाइदिनु भयो भने, धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो भनेपछि आशा राखौँ हामी दुवैजनाको एकपटक उहाँले पनि शब्द सङ्कलन गर्नुहुन्छ।
ए
एउटा मुस्कायो कुचे हिमाल भन्ने गीत अनि छुट्यो तिम्रो साथ भन्ने गीत आफैले शब्द रचना गरेर गीत गाएर उहाँले पनि पहिला 62, 63, 64 सालतिर गाउनुभएको उहाँले। त्यसैले यो पछि पनि आउँदा दिनहरूमा दुवैजनाको गीत पनि आउनेछौँ, गाउनेछौँ।
आउनेछ होइन,
एकदम भाग्यले समयले जुरायो भने हामी भेट हुनेछौँ त्यति बेला। किन भन्दा गीत सङ्गीत गाउँदाखेरि कुनै पनि गर्दाखेरि एउटा आर्थिक स्रोत चाहिन्छ, हरेक कुराको साथ हुन्छ नि, समयले साथ दिनुपर्छ, एउटा वातावरण मिल्नुपर्छ। त्यही भएर वातावरण मिल्यो भने, आर्थिकले कुनै साथ दियो भने हामी दुवैजनाको गीत पनि दर्शकहरू माझमा आउनेछ भन्ने पूर्ण आशा लिनुहोला भन्न चाहन्छु।
दर्शकहरूमा आउनेछ होइन। जस्तै अब कुरा गर्दा गर्दै भावुक हुनुभयो है, अब हामी अन्त्यतिर छौँ, अब रमाइलो उ गरेर बिताउँ होइन। अब अघि भनिहाल्नुभयो उहाँको लागि एउटा गीत गाइदिनु अरे तपाईँ।
मेरो मैले उता के गीत गाउँ त अब,
अब उहाँले त गाइहाल्नुभयो होइन, उहाँको लागि विशेष गरेर।
अब के गीत गाउँ त अब यो यति बेला यसो पुरानै गीत मैले त्यति बेला दुःखै पाएर इन्डिया जाने चलन थियो। इन्डियातिर जाने, इन्डियाबाट आउने घरतिर यसो त्यही कहानीलाई एउटा गीत बनाएको थियौँ हामी साथीभाइहरू मिलेर। तिनजना थियौँ, डिजी बैरागी, मिना सिंह भन्ने बहिनी हुनुहुन्थ्यो मेरो जाजरकोटकै। हामीले यहीँ काठमाडौँ आएर रचना गरेका थियौँ एउटा। त्यो गीतको बोल मात्रै गर्छौँ पहिला। गीतको बोल थियो यो यो मन टोलाउँछ खै बुवा भनेर छोरो बोलाउँछ भनेर यो केटी पक्षले गाउने दोहोरी टाइपको यस्तो कथा टाइपको निकालेको थिएँ मैले। अनि छुट्टै तिम्रो साथ केही ल्याउन सकिनँ फर्के खाली हात भन्ने एउटा केटा हो, त्यो कहानी थियो, कथा कहानी जस्तै बनाएको थिएँ मैले, एउटा कहानी बनाएको थिएँ, गीति कथा जस्तै बनाएको थिएँ हामीले।
एउटा कहानी हो, गीतिका कथा जस्तो।
अब यस्तरी भनेको थियो क्या केटीले थेगोमा अब
केटाको पक्षमा
यो मन टोलाउँछ खै बुवा भनेर छोरो बोलाउँछ भनेर यसरी त्यो केटीले भन्ने, केटीले
मैले उहाँको लागि भन्नुभयो, तपाईँले बुवाको लागि गर्नु।
नै केटी उसले मलाई भन्यो भनौँ न, त्यस्तै हामी मानौँ एउटा फ्यामिली हो नि त, अनि छोराले बुवालाई बोलाउँछ भन्ने खालको।
एउटा इन्डिया गएको, उहाँ इन्डिया जानुभएको छ, म स्वदेशमा छु, त्यसैको बारेमा गाउँ न।
ए
अनि मैले के भन्नु त,
एउटा त्यो गीतले पनि त्यही भन्नु खोजेको।
अनि म अब केटा के थियो भने छुट्यो तिम्रो साथ केही ल्याउन सकिन फर्के खाली हात भन्ने गीत यस्तो यो बुवाले मैले गाएको त्यस्तो त्यो गीत
त्यो चाहिँ बुवाले गाउने भयो।
केटा पक्षमा,
गाएको थिएँ।
केटा पक्षमा फरक छ केटी।
ए गए परदेश दुःखैले यसरी फर्क्यौँ अब, ए सानो कसरी छुट्यो तिम्रो साथ केही ल्याउन सकिन फर्के खाली हात भन्ने त्यही थियो एउटा गीत। त्यति बेला बोल त्यही थियो, त्यति मलाई आउँदैन, मैले छोडेँ क्या बिचमा धेरै कुराहरू।
त्यो दुःखका दिनहरूमा होइन, त्यो इन्डियामा जाने होइन, दुःख गरेर आफ्नो परिवारको लागि, परिवार पाल्नका लागि गरेको सङ्घर्षका कथा।
मैले धेरै धेरै दुःख पाएर धेरै दुःख पाएर सङ्घर्ष गरेँ।
म त्यहीको शब्द।
ल ल
आटो सिस्नो जे छ त्यही खाउँला, दुःख भए नि सँगसँगै रमाउला, यो मन टोलाउँछ खै बुवा भनेर छोरा बोलाउँछ, खै बुवा भनेर छोरा बोलाउँछ, खै बुवा भनेर केटाकेटी बोलाउँछन्।
यता हेर्नु त। निकै रमाइलो गीत होइन। अन्त्यमा जस्तै तपाईँलाई चाहिँ के बानी उहाँको सुधार्नुपर्छ जस्तो लाग्छ?
नै त्यस्तो सुधार त नै अब मलाई अब अलिकति गीत सङ्गीततिरै बढी रुचाउने मान्छे भएर अब त्यसमा अलिकति साथ दिनु होला भन्न चाहन्छु, अरू के भन्ने त।
उहाँ पनि त्यतैतिर लाग्यो भने तपाईँलाई चाहिँ उहाँको के सुधार्नुपर्छ जस्तो लाग्छ?
बानी सुधार्न केही छैन, मैले भने अघि त्यही हो, त्यति हो भने अरू केही त्यही अब अलि कन्ट्रोलिङ हुनु पऱ्यो होइन, धेरै आउटलेट गरेर अलिक बाहिर फोहोर नहुनु पऱ्यो।
त्यति भयो भने केही चाहिएन।
अब प्रतिभा देखाउनु छ भने त्यो कुन ठाउँमा देखाउनु त हामीले कसरी होइन। एउटा मलाई पनि थाहा सानैदेखि लागेको बानी होइन, म सङ्गीत भनेको एउटा खुराक हो होइन। दुःख पर्दा यसो दुःखले एकदम टेन्सन भयो भने त मान्छे एकदम सुरिलो स्वरमा गाइदिनु, उसको अर्कै भाव अर्कै हुन्छ क्या, त्यसको उस नै चेन्ज हुन्छ क्या, त्यसको मस्तिष्क नै चेन्ज हुन्छ। त्यो भएर मलाई अब सङ्गीत भने सानैदेखि मनपर्ने, त्यो सङ्गीत उनको साङ्गीतिक क्षेत्र पनि मैले नै बदलिएको हो कि। त्यो किन भन्दाखेरि म स्वर ताल लय यसरी गाउनुपर्छ भनेर मलाई पनि त्यति अब स्वर छैन मेरो पछिल्लो पिरियडमा। पहिला अब मेरो टुक्का रचना, मेरो रचना शब्द सङ्गीत चाहिँ थियो मेरो। अब उसलाई मैले राम्रोसँग गाउनुपर्छ।
राम्रो टुक्का गाउँ।
जस टुक्का अथवा शब्द रचना तपाईँको राम्रो छ।
अब मैले शब्द रचना प्रत्येक त्यो पहिला गाउन आउँदैन थियो धेरै उसलाई, अनि म प्रत्येक त्यो तिज विशेष कार्यक्रम हुने जिल्लामा हरेक उसमा ठाउँमा अनि म गीत लेखेर पठाउँथेँ कि ल गएर पहिला पहिला लाज मान्ने चलन थियो, अनि मैले लाज मान्नुहुन्न है ल भनेर अब त्यो कार्यक्रमहरूमा अब विवाहबन्ध व्रतबन्ध के भयो भने दोहोरी गाउनु त दोहोरी गएर गएर केटाहरूसँग एउटा भावना हुन्छ, त्यो के भयो तिमी त्यो दोहोरी गाउँछौ त्यहाँ जाने होइन क्यारे।
ए अनि उहाँले गाउनुहुन्थ्यो।
अब तर जहाँ पाए त्यही नगाऊ, त्यति हो, सीमित तरिकाले गाउनु पऱ्यो होइन। दोहोरी गाउनु मेरो।
खुल्ला हृदयको श्रीमान पाउनु भएको रहेछ होइन त?
हजुर हजुर, एक त एउटै मन भएको, किन भन्दा उहाँलाई पनि सङ्गीत मनपर्ने, मलाई पनि सङ्गीत मनपर्ने, त्यही भएर नै त हो विवाह गरेको।
ल तपाईँहरूको दाम्पत्य जीवन पनि सुखमय रहोस् हाम्रो कामना छ। अब शिक्षक आन्दोलनमा आउनु भएको छ, तपाईँहरूको माग पनि पुरा होस् भन्ने पनि कामना गर्छौँ। फेरि आवश्यक परेको खण्डमा फेरि पनि तपाईँहरूसँग जोडिने बाचा गर्दै अहिले चाहिँ भने हामी तपाईँहरूबाट छुट्ने बाचा गर्दै छुट्दैछौँ। फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार
हजुर, मेरो तर्फबाट पनि भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैलाई, नमस्कार। फेरि।
मेरो गीतलाई पनि उच्च सम्मान राख्दै, मेरो गीतलाई पनि फोकस गर्दै हजुरहरूले पनि एउटा शब्द बोलेर यस्तो म्याडम, यस्तो म्याम दिदीको गीतलाई सम्पूर्णले माया गरिदिनु होला भनेर त्यसमा फोकस गरिदिनु होला। यही नै संसार।